नमस्ते everyone, this is Ramesh Prasad Bhandari. आज चाहिँ म के विषयमा कुरा गर्न थालेको भन्दाखेरि, हामी बच्चा हुँदाखेरि देखि नै हामीलाई चाहिँ यो मान्छेबाट सिक्नुपर्छ, यो मान्छेबाट सिक्नुपर्छ हैन भनेर सिकाइयो नि त, स्कुलबाट अथवा यताबाट उताबाट उता उताबाट भनेर धेरै कुराहरू सिकाइयो। तर खासमा हामीले सिक्न चाहिँ के सिक्यौँ यो संसारबाट, यो दुनियाँबाट सिक, यो मान्छेबाट सिक, योबाट सिक, फलानु मान्छेबाट सिक भनेर हामीलाई भनियो नि त। तर हामीलाई सिकाइयो चाहिँ वास्तवमा के? स्कुलले पनि सिकायो प्रतिस्पर्धा गर्न, अरूलाई जित्न हैन। स्कुलले सिकायो तुलना गर्न, त योभन्दा कम, त योभन्दा बढी, त योभन्दा ट्यालेन्ट, त योभन्दा कम ट्यालेन्ट। अब यसमा स्कुलको दोष, टिचरको दोष पक्कै होइन, सुरुमै भनिहालौँ। यो हाम्रो एजुकेसन सिस्टम नै यसरी नै कल्चरी सदियौँदेखि यस्तै आइरहेको छ। शिक्षकहरूलाई पनि जे सिकाउन पठाइएको उनीहरूले त्यही सिकाउने हो, त्यही भएर उहाँहरूको गल्ती पनि छैन। ओके, अर्को कुरा, अनि हामीलाई चाहिँ मान्छेबाट सिक्न लगाइन्छ के, ऊ त्यो हेर्दा त्यो मान्छे कति राम्रो छ, फलानु मान्छे कति धन कमाइसक्यो, कति प्रगति गरिसक्यो, कति ट्यालेन्ट छ, कति राम्रो घर छ त्यसको, 4 तलाको, गाडी पनि महँगो महँगो किनिसक्यो, खेत पनि होइन, जग्गा पनि, जमिन सब धनी छ, त्योबाट सिक्नुपर्छ है भनेर भन्छ। हामी त्योबाट सिक्छौँ चाहिँ के? उहाँले भन्नुहुन्छ अघि बढ, तैँले अरूलाई जित्नुपर्छ, अरूलाई जित्न सिकाइन्छ भनेको अहङ्कार सिकाइन्छ, इगो, होइन, केही चिज आफ्नो बना, केही चिज पकड भनेर सिकाइन्छ, पोजिटिभनेस सिकाइन्छ, अहङ्कार सिकाइन्छ। अनि केही चिजलाई पाउनुको लागि एउटा वासना सिकाइन्छ होइन। अलिकति रिसाउनु हुनुपर्छ मान्छे, रिस बढ्ले र त्योभन्दा अघि बढ्नुपर्छ, एउटा क्रोध सिकाइन्छ हामीलाई, एउटा जेलसी, इख सिकाइन्छ हामीलाई। यस्ता कुराहरू सिकाइन्छ यो समाजबाट, यो व्यक्तिहरूबाट, भनेको मान्छेबाट हामीले यस्ता कुराहरू सिकिरहेको छौँ होइन र? अरू पनि सिक्यौँ, जस्तै मान्छेहरूबाट यस्तै कुराहरू सिक्यौँ है, अघि बढ्नुपर्छ, आफूलाई अरूसँग तुलना गर्नुपर्छ होइन, ऊ कति बढी छ कि म कति कम, होइन, शङ्का, कतै उसलाई त्यस्तो त भएन, त्यस्तो सोच्नुपर्छ, शङ्का सिकाइयो। भनेपछि मान्छेबाट हामीले सिक्यौँ चाहिँ के? जे जे कुराहरू हामीले नसिक्नु पर्थ्यो अथवा जे जे कुराहरू हामीले चाहिँ त्याग्नु पर्थ्यो, त्यही त्यही कुराहरू हामीले मान्छेबाट सिक्यौँ, यो समाज, यो व्यक्तिबाट सिक्यौँ। भनेको मान्छेबाट हामीले मान्छे हुन सिकेनौँ, मान्छे हुनेबाट हामीले पागल हुने तरिका सिक्यौँ। भनेको मान्छेलाई मान्छे हुने तरिका थाहा रहेनछ है। मान्छे चाहिँ एउटा जीवन जिउने सही मार्गमा हिँडिरहेको रहेनछ। यो समाज, यो संसार, यो दुनियाँ एउटा सत्य चिज होइन, एउटा असत्य चिजमा टेकेर हिँडिरहेको छ। यो मनमा हिँडिरहेको छ, शरीरमा हिँडिरहेको छ। भनेको यी व्यक्तिहरूबाट हैन, जुन चाहिँ संसारमा विक्षिप्त छन्, पागल छन्, अहङ्कार, आफ्नो अहङ्कार, मोह, पोजिटिभनेस, काम वासना, वासना है, यसको पछाडि दौडिरहेको यत्रो यो संसार छ, यत्रो यो मान्छे छन्, यत्रो यो जमात छ। हामीले उनीहरूबाट के सिक्ने? त्यही सिक्ने कि अहङ्कार गर्नुपर्छ, लोभ गर्नुपर्छ, आफ्ना चाहना पुरा गर्नुपर्छ, यस्तो सिकाइन्छ हामीलाई। तर खासमा चाहना पुरा नै गर्न सकिँदैन। मान्छे चाहना पुरा गर्ने इच्छाले नै मान्छे चिहानसम्म पुग्छ, तर चाहना अझै पनि पुरा हुँदैन। भनेको डिजायर्स, जति पनि वासनाका कुरा छन् ती कहिले पनि खतम हुँदैन र हामीलाई त्यही वासनाको पछाडि दौडाइन्छ, मनको संसारमा, यो शरीरको संसारमा पठाइन्छ, जुन असत्य, जुन एउटा चाहिँ क्षणिक टेम्पोररी बदलिरहने, परिवर्तन भइरहने असत्य झुट चिज हो। र हामीलाई सत्यको ज्ञान, हामीलाई साँचो आफ्नो जीवनको सही मार्ग त्यो सिकाइँदैन। त्यही भएर मान्छेले भन्छन् फलानुबाट सिक, फलानु मानिसबाट सिक, त्योबाट सिक, त्योबाट सिक। म भन्छु कसैबाट नसिक्ने, कसैबाट नसिक्ने, कसैबाट सिक्न जरुरी छैन। अब संसार यस्तो भइसक्यो कि मान्छेहरूमा सिक्न केही बच्दै बचेन, मान्छे सब खोक्रा भइसके। बाहिर एउटा खोल ओढ्या छन्, भित्र अर्कै छ। अब त्यस्तो मान्छेबाट के सिक्ने? पहिला मान्छे त एउटा सत्य हुनु पर्यो नि त, जो एउटा सत्यको खोजमा एउटा हुन्छ नि, एउटा सत्यलाई पक्रेर बसेको छ, त्यस्तो व्यक्तिबाट पो सिक्ने हो त। जुन आफै यो मन र शरीरको संसारमा रुमलिरहेछ, विक्षिप्त छ, पागल छ, बेचैन छ, छटपट छ, त्योबाट के सिक्ने होला भन्नु त? जो यो अस्तित्वबाट आनन्दित छ, प्रफुल्लित छ, सम्पन्न छ, केही छैन, कोही छैन, तर पनि बेग्लै खुसी आफ्नै आनन्दमा बहिरहेको छ, त्यो व्यक्तिसम्म पो एउटा केही सत्य चिज होला, केही गहिराई होला, होइन र? सो अब संसार यस्तो अवस्थामा आयो, मान्छेबाट सिक्न केही पनि छैन। हामीलाई धेरै सानैदेखि सिकाइन्छ कि अरूबाट सिक्न, र अहिले यत्रो उमेरसम्म तपाईँ पुग्नुभयो होला र म आफै पनि पुगेँ। मैले बाहिर यो संसारबाट, यो व्यक्तिहरूबाट सिक्न केही पनि देखेन कि त्यो होइन, केही सिक्न लायकको नै छैन कि। सब यो व्यर्थ झुटो यो मनको कुराहरू, मनका विकारहरू, शरीरका विकारहरू सिकाइन्छ हामीलाई। हामीलाई हुन्छ नि एउटा कहिल्यै पुरा नहुने डिजायर पुरा गर्न धकेलिन्छ, जसले गर्दा मान्छे जीवनभर जीवनभर केही नपुगेको नपुगेको जस्तो बेचैन छटपटी भइरहन्छ। जति धनी जति भए पनि बेचैन छटपटी र अधुरै भएर मान्छे चिहानमा पुग्दो रहेछ। हुन त उसँग सब चिज छ, धन पद प्रतिष्ठा यस आराम सब छ, फ्यामिली सब छ, तर पनि उसलाई अझ केही नपुगे जस्तो नपुगे जस्तो लाग्छ। भनेको अब संसार यति दूषित र यति गलत बाटो पक्रेको छ कि अब यो संसारका व्यक्तिबाट सिक्न केही बाँकी छैन कि। अब त्यो व्यक्तिबाट सिक्नुपर्ने छ, अथवा व्यक्तिबाट त सिक्न एकदमै गाह्रो छ। त्यस्तो व्यक्ति पाउन जसले चाहिँ यो संसारभन्दा बाहिरको संसार देखेको छ, बुझेको छ, सत्यको ज्ञान पाएको छ, त्यो व्यक्ति भेट्न एकदमै कठिन छ। लाखौँ करोडौँमा एक दर्जन होलान् त्यस्ता मान्छे, एकदम रेयर भइसक्यो। भनेपछि मान्छेहरूबाट सिक्न केही छैन, सब झुटो संसार, मनको संसार, शरीरको संसार। बरु हाम्रो घरमा भैँसीहरू छन्, भैँसी छन्, पाडी छ, बोका छ, सायद तपाईँको घरमा पनि हुनसक्छ, अथवा तपाईँले पक्कै पनि घरपालुवा जनावर त देख्नु पनि भएको छ होला। अब सिक्ने कहाँबाट भनेपछि सिक्ने यहाँबाट, मान्छेबाट सिक्न केही रहेन है, किनकि मान्छे मान्छे नै रहेको छैन अहिलेको संसारमा। त्यसैले मान्छेबाट अब केही सिक्न लायकको केही चिज नै बचेन। अब सिकौँ जनावरबाट है त। जनावरबाट धेरै कुराहरू सिक्न सकिन्छ। म एक्चुअली धेरै कुराहरू सिक्छु र तपाईँ पनि सिक्न सक्नुहुन्छ। जनावरबाट सिक्ने हो, तर जनावर चाहिँ बन्ने होइन फेरि है। जनावरबाट सिक्ने हो, जनावर बन्ने होइन। जनावरहरू वर्तमानमा जिउँछन्, हामीले पनि वर्तमानमा जिउने हो, न पास्ट न फ्युचर।
जे कुरा गर्छन् त्यसमै डुबेर गर्छन्। खाइरहेको बेला खानु मात्रै छ, न उनीहरूलाई हिजो के भयो थाहा छैन, भोलि के हुने हो थाहा छैन, मलाई उसले यस्तो गर्यो उस्तो केही थाहा छैन, उनीहरूलाई केही थाहा हुँदैन। बिल्कुल यही मोमेन्टमा बाँचिरहेका हुन्छन्। र जीवन भनेकै यही वर्तमानको एउटा सानो क्षण हो। यो वर्तमान चलिरहेको श्वास प्रश्वास, यही हो जीवन, यही हो अहिलेको यो right moment, present moment is the life. So उनीहरूबाट धेरै कुराहरू सिक्न सकिन्छ है। ओके, उनीहरूबाट र अर्को एउटा पशु पन्छी चराहरूबाट, यो हरियालीबाट, यो रुखबाट हैन। हुन त यो पनि सजीव हो, कति मजाले हामीलाई अक्सिजन दिइरहेछ, हरियाली दिइरहेछ हैन र, छाया दिइरहेछ, घाँसपात दिइरहेछ। यसलाई हामीले केही दिउँ नदिउँ यसले केही आशा नै गर्दैन, बस हामीलाई धेरै कुरा दिन्छ। तर हाम्रो मान्छेहरूले के सिकाउँछन्? आशा गर्न सिकाउँछन्। आशा नै फेरि निराशाको कारण हो। त्यही भएर आशा गर्न सिकाउने होइन, आशाभन्दा माथि बढ्न सिकाउने हो। आशाबाट त संसार पीडित छ, छैन र? किनकि एक्सपेक्टेसन ब्रिङ्स मिजेरी, होइन र? त्यसैले अब यी पशु पन्छीबाट, यो वर्तमान क्षणबाट पातहरू हल्लिरहेका छन्, पशुहरू खाना खाइरहेका छन्, चाहे उनीहरू बसिरहेका हुन्, हिँडिरहेका हुन्, आफ्नै काममा मस्त छन्। म यति आनन्दले सिक्छु कि पशुहरूबाट यो कुरा। अहिले पनि म एक्ज्याक्टली देखिरहेको छु कति मजाले के, जसमा अब्जर्भ गरिरहेको छु त्यो वर्तमान समयमा वरिपरि आफ्नो सास त चलि नै रहेको छ, प्लस यहाँ अरू धेरै कुराहरू पनि भइरहेछ। पात हल्लिरहेछ, चराहरूको चिरबिर आवाज है, धेरै कुराहरू सिक्न सकिन्छ जनावरबाट। तपाईँ पनि केही समय बिताउनुहोस् टाइम, जनावर चाहिँ नबन्नु होला पक्कै पनि, किनकि मान्छेले मात्र सत्यको खोज गर्न सक्छ, जनावर। सो जनावरबाट सिकौँ, तर जनावर जस्तो जनावर बन्न नसिकौँ, अस्तित्वबाट सिकौँ, नेचरबाट सिकौँ र अस्तित्व जस्तै बनौँ, परमात्माबाट सिकौँ, परमात्मा जस्तै बन्न सिकौँ। मान्छेबाट पनि के बन्नुहुन्न भन्ने कुरा चाहिँ सिक्नुपर्छ, तर के बन्नुपर्छ भन्ने कुरा सिक्न एकदमै घातक छ मान्छेबाट, किनकि मान्छेले मन र यो शरीरको संसारमा तपाईँलाई रुमल्लिन, पागल र विक्षिप्त हुन सिकाइदिन्छ। त्यही भएर के नसिक्ने है भनेर चाहिँ फेरि मान्छेबाट सिक्न सक्यो, तर के सिक्ने, जीवन के रहेछ भन्ने कुरा चाहिँ फेरि तपाईँले मान्छेबाट सिक्न सक्नुहुन्न। त्यसको लागि तपाईँले आफैबाट, ध्यान ज्ञानबाट, एकान्त शान्तबाट र तपाईँका यी वर्तमान समयबाट, यो चलिरहेको समयबाट, यी रुख बिरुवा जनावरहरूबाट सिक्न सकिन्छ। ओके, यस्तै धेरै कुराहरू गर्दै गरौँला। अहिले भर्खर प्लेन हिँड्दै थियो अनि ठ्याक्कै याद आयो कि मान्छेको जीवन जति साधारण र सिम्पल हुन सक्यो त्यति नै मान्छेको जीवन सरल, शान्ति र सहज हुनेछ, हैन। जति धेरै आधुनिकता बढ्यो त्यति धेरै तनावहरू, स्ट्रेसहरू बढिरहेको छ नि त। पुरानो जमानामा त्यस्तो हुन्छ नि स्ट्रेस, एन्जाइटी भन्ने त्यस्तो किसिमको सेभियर टाइपको त्यस्तो डिप कुराहरू थिएन, तर अहिले चाहिँ हुन्छ नि, अहिले धेरै, अहिले 15-12 वर्षको एजमै त्यस्ता कुराहरू आइरहेको छ। भनेको जति सिम्पल र साधारण जीवन बाँच्यो त्यति नै के हुँदो रहेछ, लाइफ फ्रुटफुल, इजी र ह्याप्पी हुँदो रहेछ। सो यस्ता कुराहरू सिक्ने कुराहरू, तपाईँहरूबाट सिक्ने कुराहरू र आफूले जानेका, देखेका, भोगेका कुराहरू सिकाउने कुराहरू चलि नै रहनेछन्। तपाईँहरूले आगामी दिनमा पनि साथ सपोर्ट गरिदिनु होला र तपाईँका केही गुनासाहरू छन् भने कमेन्ट गर्नुहोला, त्यस विषयमा पनि कुरा गरौँला, छलफल गरौँला। आजलाई यति नै। So take care, stay safe, thank you everyone.